Nepalnews.com. News from Nepal as it happens.
संवैधानिक समितिले नयाँ संविधान लेखनमा देखिएका विवादहरू समाधान गर्न गठित उपसमितिको काम कारवाहीलाई निरन्तरता दिने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको संवैधानिक समितिको बैठकले विवाद समाधान उपसमितिको काम कारवाहीलाई निरन्तरता दिन समय सीमा नतोकी उपसमितिको आवश्यकता महसुस गर्दै थप गर्ने निर्णय गरेको हो। उपसमितिलाई प्रत्येक 10 दिनमा आफूले गरेको कामको प्रतिवेदन संवैधानिक समितिमा बुझाउन समेत आजको बैठकले निर्देशन दिएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समितिका सभापति नीलाम्बर आचार्यले विवाद मिलाउन उपसमितिलाई सक्रिय गराउने निर्णय भएको जानकारी समेत दिनुभयो।
उपसमिति र संवैधानिक समितिको काम सँगसँगै हुन्छ भन्ने छ। सँगसँगैको अर्थ एकै समयमा भन्ने अर्थ हो भनेपछि दुइटै सक्रिय हुन्छन्।
दुईवटै सक्रिय हुने भन्ने कुरा।
एकै समयमा बस्न किन मिल्दैन भने उपसमितिको प्रतिवेदनबारे छलफल गर्दा फेरि संवैधानिक समितिमा उपसमितिका सदस्यहरू पनि उपस्थित हुनुपर्ने र स्वयं उपसमितिका सदस्यहरू पनि संवैधानिक समितिका सदस्य भए हुनाले समय एकै दिन बसे पनि समय भिन्दा भिन्दै समयमा।
यस्तै राज्यको पुनर्संरचना लगायतका महत्त्वपूर्ण विषयमा देखिएका मतभेद पनि मिलाउने जिम्मेवारी उपसमितिलाई दिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा 2067 साल असोज 25 गते गठित उपसमितिको तेस्रो पटक थप गरिएको म्याद गत जेठ 13 गते सकिएको थियो। बुधबार सिंहदरबारमा बसेको संवैधानिक समितिको बैठक सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.